तपाईले चाहिँ आफ्नो डकुमेन्ट अथवा सिग्नेचरहरू तपाईले चाहिँ स्क्यान गरेर राख्नलाई चाहिँ तपाईले चाहिँ के गर्नु भने तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोर ओपन गर्नु। त्यस सर्च गरेर तपाईले चाहिँ क्लियर स्क्यानर भनेर सर्च गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिदिनु होला है। तपाई इन्स्टल भएपछि तपाईले चाहिँ ओपन गरिदिनु होला। त्यसपछि जे जे पर्मिसन माग्छ तपाईले चाहिँ त्यसलाई एलो गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ अब यहाँ तपाईलाई चाहिँ दुईटा अप्सन छ, तपाईले डाइरेक्ट फोटो खिच्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो मोबाइलमा भएको ग्यालेरीमा भएको फोटोलाई पनि यहाँदेखि लिएर फोटोलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईको यस्तै डकुमेन्ट हुन्छ, तपाईले यस डकुमेन्टलाई यस्तै स्क्यान गरिदिनु होला। यस्तरी फोटो खिच्नु होला। त्यसपछि क्लिक गरिदिनु होला, यो फोटो खिच्छ। त्यसपछि तपाईले यसलाई क्रपिङ गरेर मिलाइदिनु होला यसरी। त्यसपछि तपाईले यो राइट चिन्ह छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले अब ओरिजिनल गर्ने ओरिजिनल, क्लियर गर्ने क्लियर गरेर राखिदिनु होला। त्यसपछि तपाईले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ, ग्यालेरीमा सेभ गरिदिनु होला। यसरी ग्यालेरीमा सेभ गरिदिनु होला। तपाईले चाहिँ आफ्नो नागरिकता सबै डकुमेन्टहरू, सबै शैक्षिक डकुमेन्टहरू तपाईले चाहिँ यसरी नै स्क्यान गरेर राखिदिनु होला है। म तपाईलाई एउटा मात्रै सिकाएको छु, यसरी तपाईले यसरी स्क्यान गरिदिनु होला। यसरी फोटो पुरै आने गरी तपाईले क्लिक गर्नु होला। मैले तपाईलाई इक्जाम्पलमा यो राम्रोसँग खिचेको छैन, तपाईले चाहिँ पुरै राम्रोसँग क्लियर हुने गरी, राम्रोसँग हुने गरी चाहिँ खिच्नु होला। जस्तै तपाईलाई कुन साइजसम्म चाहिएको यसरी क्रप गरेर मिलाउन सक्नुहुन्छ। ठ्याक्कै यसरी स्क्यान गरिदिनु होला। यस्तै गरेपछि तपाईले यो क्लियरमा गरेर तपाईले यसलाई सेभ गरेर राखिदिनु होला। यदि तपाईसँग ग्यालेरीमा पहिले नै फोटो छ भने तपाईले चाहिँ यसरी त्यो फोटोलाई चाहिँ तपाईले यसरी यहाँदेखि लिएर यसरी लिएर यहाँ कति चाहिएको तपाईले फुल चाहियो भने यसरी फुल गराएर गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ तपाईहरूले चाहिँ।
तपाईँले चाहिँ आफ्नो नागरिकतालाई नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा चाहिँ मर्ज गर्नलाई तपाईँले चाहिँ आफ्नो गुगल क्रोममा चाहिँ अथवा ब्राउजरमा चाहिँ तपाईँले के सर्च गर्नु भने टु फोटो इन वान भनेछ। त्यसपछि तपाईँले चाहिँ एउटा अरू धेरै वेबसाइट छ, तपाईँलाई चाहिँ एउटा यो वेबसाइटमा गर्नु होला, सहिलो छ, मर्ज इमेज अनलाइन भन्छ। तपाईँले हेर्न सक्नुहुन्छ pinetool.com भन्छ, यो बारमा गएर गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले अब चुज फर्स्ट पोस्ट चुज गरिदिनु होला। जस्तै कि म तपाईँलाई यो फ्रन्ट भयो, फ्रन्ट भयो, त्यसपछि ब्याक, त्यसपछि तपाईँले ब्याकको राख्नु होला। त्यसपछि यति भएपछि चाहिँ तपाईँको भयो। त्यसपछि तपाईँको चाहिँ यो होरिजेन्टल छ, भर्टिकलीमा सेलेक्ट गर्नु होला, भर्टिकलीमा सेलेक्ट गर्नु। त्यसपछि तपाईँले मर्जमा क्लिक गरिदिनु है। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडि र पछाडिको चाहिँ एकै ठाउँ मर्ज भएर आएको छ। त्यसपछि तपाईँले केमा डाउनलोड गर्नु, तपाईँले चाहिँ जिपिजीमा डाउनलोड गरिदिनु होला। यसरी डाउनलोड गरेपछि त्यसपछि तपाईँको चाहिँ अगाडि र पछाडि चाहिँ एकै ठाउँमा हुन्छ।
यदि तपाईँलाई चाहिँ त्यसरी गर्न अप्ठ्यारो लागेको छ भने तपाईँले चाहिँ अघि नको क्लिन स्क्यानर, तपाईँ चाहिँ अघि नको क्लिन स्क्यानर चाहिँ ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अघि न जस्तै तपाईँले डकुमेन्टलाई चाहिँ स्क्यान गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब जस्तै यस्तै दुईवटा डकुमेन्ट राख्नु होला। त्यसपछि त्यसलाई तपाईँले यसलाई पिडिएफमा क्लिक गर्नु होला यसरी। त्यसपछि यसलाई पिडिएफमै सेभ, यसलाई तपाईँले पिडिएफमै सेभ गरिदिनु होला यसरी। पिडिएफमा सेभ गरेपछि त्यो पिडिएफलाई तपाईँले ओपन गर्नु होला यतादेखि फाइलदेखि ओपन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यस्तै नागरिकता हुन्छ, तपाईँले चाहिँ यसलाई स्क्रिनसट यसरी स्क्रिनसट गरिदिनु होला। अलि फोटो मिलेको छैन, तपाईँले स्क्रिनसट गरेर त्यसपछि यसलाई क्रपिङ गरेर यसरी मिलाएर तपाईँले चाहिँ सेभ गरेर पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ।
डकुमेन्ट अपलोड गर्दा चाहिँ तपाईँको अझै कहिले यो साइज चाहिँ ठुलो हुनसक्छ, कति 20 केबीभन्दा ठुलो, 200 केबीभन्दा ठुलो भयो भने तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्न। त्यसको लागि साइज घटाउनलाई तपाईँले के गर्नु भने चाहिँ फोटो साइज रिड्युसर भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो गरेपछि तपाईँले फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिहाल्नु होला। त्यसपछि तपाईँले आफ्नो फोटो अपलोड गर्नु होला। जस्तै कुनमा तपाईँले फोटो घटाउने हो, साइज घटाउने हो, त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म एउटा यो सेलेक्ट गरेँ, त्यसपछि यो अहिले 57 केबी छ। यदि तपाईँको चाहिँ यसमा चाहिँ 200 केबी भन्दा बढी भयो भने चाहिँ यसमा चाहिँ फोटो अपलोड हुँदैन। त्यसैले तपाईँले चाहिँ यसलाई घटाएर चाहिँ 200मा झार्नुपर्ने हुन्छ। त्यसै यो क्वालिटी सानो सानो गर्नलाई तपाईँले यस्तै 90 छ भने यसलाई तपाईँले 80तिर लगेर तपाईँ यसको क्वालिटी घटाउन सक्नुहुन्छ। जस्तै कि यो 32 केबीतिर आयो, त्यसपछि यसलाई डाउनलोड गरेर तपाईँले गर्न सक्नुहुन्छ है।